प्रकाश दिवस एउटा चुनौती बनाउनुहोस्। म पनि त्यही प्रकाशमा हाम फाल्छु। गुरु ठिक हो बेठिक हो नखोज्नुहोस्, के आवश्यकै छैन। एउटै कुरा बुझ्नु होला, तपाईँ ठिक भएको दिन तपाईँभित्र प्रकाश जन्मिन्छ। तपाईँभित्र प्रकाश जन्मेको छैन, अन्धकार छ भने म बेठिक रहेछु, म हिँड्नुपर्छ अब भन्ने बुझ्नुहोस्। र गुरुबाट जति मद्दत लिनु छ लिनुहोस्, को गुरुबाट कति मद्दत लिन सकिन्छ त्यो लिनुहोस्, तर आफ्नो प्रकाशको पुकारलाई अनदेखा नगर्नुहोस्, आफ्नो प्रकाशको पुकारलाई इग्नोर नगर्नुहोस्, उपेक्षा नगर्नुहोस्। अरू सब कुरा उपेक्षा गर्न मिल्छ, आफ्नै हृदयको पुकारलाई कसरी उपेक्षा गर्न सक्नुहुन्छ? यही उपेक्षाले त जीवनमा यति धेरै दुःख ल्यायो। त्यसकारणले गुरुको मूल्याङ्कन नगर्नुहोस्, आत्ममूल्याङ्कन गर्नुहोस्, स्वमूल्याङ्कन गर्नुहोस् र कहाँबाट मद्दत पाइन्छ मद्दत खोज्नुहोस्। गुरु नभन्नुहोस्, मलाई सहयोग गर्ने सहयोगी हो भन्नुहोस्।